हरेक नेपालीको मनमा एउटा बिम्ब बन्यो ग्रेटर नेपालको, यो पुर्याउनु पर्छ।
यो पुर्याउनु पर्छ फेरि।
अब
त मैले भन्न खोजेको राज्यले पुर्याउने काम हो नि यो, राज्यले यो वार्ता गर्नु पर्थ्यो, राज्यको मुद्दा बन्नु पर्थ्यो यो।
होइन, राज्य नै, तपाईँलाई म एउटा उदाहरण दिन्छु।
कस्तो राज्य हामी
यो पछिल्लो चरण हाम्रो चाहिँ सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो नि, उहाँले प्रधानमन्त्री हुनुभन्दा पहिले मोदी एउटा अन्तर्वार्तामा मोदीजीलाई मेरो नमस्कार सुनाइदिनु होला भने होइन, अन्तर्वार्ता है, अनि उहाँलाई चाहिँ मोदी प्रिय राम्रो सम्बन्ध देखाउनु भयो आएको थियो होइन।
हो, फोन वार्ता उहाँको थियो, राम्रो सम्बन्ध छ मेरो भन्ने टाइपको उहाँको आएको थियो।
अनि तर त्यो राम्रो सम्बन्धलाई देशको हितमा, देशको पक्षमा, अब अहिले रोहिङ्ग्याहरू चाहिँ इन्डियाबाट
अब सत्ता उक्लिने भर्याङका रूपमा मात्रै राम्रा सम्बन्धहरू प्रयोग भए यहाँ, देशको हितमा कहिले पनि भएन।
हो सत्तामा पुग्न अनि कुर्सी बचाउन जोगाउन
यस्तो राष्ट्रिय मुद्दा संसदको दुई तिहाई बहुमतले पारित गरेको चुच्चे नक्साको त एजेन्डा अहिलेसम्म अगाडि बढ्न सकेका छैन भने ग्रेटर नेपालको यो मुद्दा, तपाईँ फणिन्द्र नेपालले नेतृत्व गर्नुभएको यो मुद्दा सम्पूर्ण नेपालीको मुद्दा, यानि सम्पूर्ण नेपाली भनेको सम्पूर्ण नेपालीको सरकार हुन्छ, सरकारको मुद्दा कहिले बन्ला जस्तो लाग्छ तपाईँलाई?
जमिन लिन। अब नेपाल सरकारले चुचे नक्सा निकालिसकेपछि चुचे नक्साभित्र बसेको नक्साको जमिनमा बसेको चाहिँ इन्डियाको सेनालाई हटाउनुपर्छ भनेर त्यही संसदले सङ्कल्प प्रस्ताव पारित गरेको भए त्यसको अन्तर्राष्ट्रियकरण हुन्थ्यो, गरेन, अन्तर्राष्ट्रियकरण हुन्थ्यो र इन्डिया छोड्न बाध्य हुन्थ्यो।
गरेन त्यस्तो।